नेपालमा हिन्दी लाग्नुपर्छ कि लाग्नु पर्दैन?
ओके ओके, ल ल ल ल।
एकदम एकदम राम्रो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
तपाईँको अमनको क्यारेक्टर हेरेँ सर, एकदमै बबाल गर्नुभएको रहेछ। एकदम एकदम।
Okay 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 okay.
यस्तै गरी काम गर्दै जानु होला, एकदम शुभकामना छ।
ओके ओके, ल ल ल ल।
एकदम एकदम राम्रो।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम राम्रो छ। के भन्न चाहनुहुन्छ?
होइन, एकदम बबाल छ, सबले हेर्न आइदिनु होला।
ओके ओके, फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो एकदमै।
के भन्न चाहनुहुन्छ अरू दर्शकहरूलाई?
कस्तो लाग्यो सिनेमा? एकदम।
फिल्म कस्तो छ?
एकदम राम्रो छ। त्यो हिरोइन मऱ्यो भने मेरो त नानो रोइसक्यो।
नानी, फिल्म कस्तो लाग्यो?
तिमी रोको हो? राम्रो लाग्यो? राम्रो राम्रो है,
धेरै राम्रो छ, सोचे भन्दा राम्रो छ।
ल, कस्तो लाग्यो आफ्नो इम्प्रेसन भनिदिनुहोस् राम्रो छ।
ल।
ल नानी, सबैलाई नरो, त्यो मऱ्यो होइन कि फिल्म राम्रो छ नि होइन? ल।
फिल्म कस्तो लाग्यो? यता यता। ल ल ल ल ल ल, यहाँ आइदिनु न। फिल्म कस्तो लाग्यो नानी? फिल्म कस्तो लाग्यो?
दामी लाग्यो न, दामी लाग्यो, दामी लाग्यो। ल
हजुरहरूलाई कस्तो लाग्यो?
ल नानी, फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो? राम्रो लाग्यो? फिल्म कस्तो लाग्यो? एकदम रमाइलो छ, एकदम राम्रो छ। भाइ, आऊ। फिल्म कस्तो लाग्यो तिमीलाई? यहाँ आऊ नानी, आऊ। फिल्म कस्तो लाग्यो तिमीलाई? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? यता आइदिनु न, यता अलि, यता यता यता। ओके, फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर,
कस्तो लाग्यो हजुरलाई?
सर, एकदम राम्रो।
फिल्म कस्तो लाग्यो?
एकदम एकदम राम्रो छ।
अमनजीको क्यारेक्टर कस्तो लाग्यो?
एकदम, हामी पहिला उसमा आएको पनि हो होइन, एकदम ठिक छ, एकदम हजुर, एकदम।
फिल्म राम्रो छ। अरूलाई के भन्न चाहनुहुन्छ अरू दर्शकलाई?
होइन, हाम्रो नेपाली फिल्महरूमा होइन यतिको सबै ठाउँ भनेको त्यो राम्रो कुरो हो।
ओके
राम्रो।
Okay, thank you. अरू फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? पहिला कता जानु?
फिल्म ठिकै लाग्यो।
हजुर।
क्लाइम्याक्स लास्टमा एकदम
एकदम दामी छ, लास्टको सिन हेर्दा आउनु होला। अब हिन्दी भर्जन हेर्ने हो।
हिन्दी।
आउनुपर्छ, 4 आउनुपर्छ, पार्ट 4 आउनुपर्छ। यो त्यसको कहानी नै बेग्लै, पुरै कहानी बेग्लै, लास्टको ट्विस्ट नै बेग्लै, त्यही भएर अब 4 आउनुपर्छ। प्रेमको बच्चा जन्मेर आउनुपर्छ 4 चाहिँ।
दाइ दाइ दाइ, साउथ मुभीको भन्दा राम्रो लाग्यो तपाईँलाई? प्रदीप खड्काको अभिनय कस्तो लाग्यो? नेपालको सुपरस्टार। अहिलेसम्म नेपाली फिल्ममा भएको थिएन यस्तो। अरू दर्शकलाई के भन्न? Okay okay okay, यता यता यता, फिल्म कस्तो लाग्यो तपाईँलाई?
यति धेरै राम्रो छ कि, यति धेरै राम्रो छ कि बाहुबली जस्तै अनि लाइक शिव र पार्वतीले त्यो सती लिएर जान्छ नि, त्यस्तै लाग्यो। लास्टको इन्डिङ चाहिँ त्यो सती बोकेर गएको जस्तो फिल आयो। साँच्चीकै दामी छ।
ओ वाउ, तपाईँ त्यसो भए एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ, एकदमै धेरै, सबैजना खुसी हुनुहुन्छ होला।
Okay okay okay, thank you thank you. Okay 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 sir. ल ल ल ल ल, कस्तो लाग्यो?
एकदम बबाल, नेपाली इतिहासकै दामी।
ओके, दामी छ।
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
अब हिन्दी डब चाहेर हेर्नुहुन्छ कि हुन्न?
एकदम हेर्ने।
ओके ओके ओके, ल ल ल, एकछिन एकछिन, अलि उता जाऊ, अलि उता उता।
नेपाली इतिहासकै सबैभन्दा बबाल मुभी भनेर भन्नुपर्छ हाम्रो प्रदीप दाईको।
बब्बालै छ कि, एकदम खुसी भयो।
बबालै छ क्या नेपालमा यतिको मुभी बन्नु भनेको एकदम हेरेर पनि आनन्द क्या।
ओके, अनि अब हिन्दी डब चाहिँ हेर्न चाहनुहुन्छ कि?
ल कस्तो छुटाउने होइन नि,
100% हेरिन्छ नि, नहेर्ने कुरै छैन।
हो, ओके ओके ओके।
बब्बाले एकदम खुसी भयो क्या, धेरै पछि।
एकदम
फिल्ममा सबभन्दा बेस्ट पार्ट चाहिँ कुन लाग्यो तपाईँहरूलाई?
मलाई चाहिँ प्रदीप खड्का सरको एक्टिङ अनि क्रिस्टिना म्यामको एक्टिङ नै बवाल छ, सबैको समग्रमा
त्यस्तो नराम्रो भन्न मिल्दै मिल्दैन क्या, जुनै हिसाबले हेर्दा पनि सबै बवाल छ क्या।
सबै बवाल छ।
सबै बवाल छ क्या। नेपालमा
अनि
नराम्रो भन्नै मिल्दैन।
यतिको मुभी बन्नु भने नै सबैभन्दा राम्रो कुरा हो क्या।
अरू दर्शकलाई के भन्न चाहनुहुन्छ जसले फिल्म हेर्नु?
एकचोटि चाहिँ जसरी भयो नि हेर्नै पर्छ यो मुभी।
सबैले जसरी नै यो मुभी हेर्न आउनै पर्छ, छुटाउनु हुन्न, सबजनाले हेर्नै पर्छ क्या।
ओ
धन्यवाद है तपाईँलाई,
एकदम खुसी लाग्यो।
ल, धन्यवाद धन्यवाद हजुरलाई।
thank you so much.
ल ल ल, तपाईँलाई कस्तो लाग्यो चलचित्र?
चलचित्र भर्खर हेर्न आउँदैछु, तर ट्रेलर चाहिँ एकदमै राम्रो छ, त्यही भएर अहिले चाहिँ हेर्न आउँदैछु म चाहिँ।
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै, एकदमै एकदमै।
एकदमै धेरै एक्साइटेड हुनुहुन्छ? Okay okay okay.
हस्, thank you.
छ र नजिकै विजया दशमी आइरहेको छ र दसैँको उत्सव सँगसँगै हाम्रो प्रेमगीत 3ले चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा नयाँ उत्सव थपेको छ। आम दर्शकहरूले चाहिँ त्यो उत्साहलाई चाहिँ एउटा दसैँमय बनाउन लागिरहनु भएको छ। हामी आभारी छौँ र एकदम हामी उत्साहित छौँ र प्रेमगीत 3ले रेकर्डका कुराहरू छ होइन। र म तपाईँलाई त्यो पनि भन्न चाहन्छु कि हिजो हाम्रो ग्रस कलेक्सन बिहान पनि सोध्नु भएको थियो, 2,50,000 हिजो हामीले चाहिँ बिजनेस गरेको छ यो सिनेमाले। र साँच्चैकै यो चाहिँ यो 2,50,000, सरी म करेक्सन गर्न चाहन्छु। र साँच्चीकै यो सिनेमा चाहिँ व्यावसायिक रूपमा सफल त भइसकेको छ नै होइन। र त्यो बाहेक पनि हामीले चाहिँ जसरी आज संसारका धेरै देशहरूमा चाहिँ जुन प्रेमगीत 3 एउटा पर्दामा हामीले रिलिज गर्न सकेका छौँ, त्यो नै हाम्रो लागि सबै रेकर्ड हो होइन। त्यस कारणले रेकर्ड तोड्ने अथवा रेकर्ड राख्ने भन्दा पनि संसारमा हामीले प्रेमगीत 3लाई हिजोकै दिनमा चाहिँ देखाउन सक्यौँ, त्यसमा नै हामी खुसी छौँ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद र दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु।
धेरै राम्रो छ। एकदम राम्रो छ। ए बबाल लाग्यो।
कस्तो छ?
एकदम राम्रो छ, बबाल छ। ए धेरै पहिले मरेको गीत लास्टमा बाँच्छ यार।
एकदम बेस्ट, एकदम राम्रो। फिल्म कस्तो लाग्यो?
एकदम कडा छ मुभी चाहिँ।
आएर गएको
राम्रो लाग्यो। एकदम रमाइलो।
ल।
फिल्म राम्रो छ, एकदम राम्रो, सबैले हेर्नु।
अलि पछाडि आउनु।
तर दाइले गीतलाई झुन्डाएको चाहिँ अलिक दुःख लाग्यो दाइ, साह्रै दुःख लाग्यो त्यो लास्टमा बाँचेर खुसी लाग्यो दाइ।
नेपालमा हिन्दी लाग्नुपर्छ कि लाग्नु पर्दैन?
नेपालमा हिन्दीमा पनि डब भएर आउनुपर्छ। जुन हामीले अहिले मुभी हेरिरहेको छौँ तर हिन्दीमा आएको झन् एकदम खुसी हुन्छौँ क्या हामी। हिन्दीको ऊ साउन्डको लागि चाहिँ यो भिडियो बनाए जस्तो लाग्छ। जुन यो क्वालिटी छ, पिक्चर क्वालिटीदेखि धेरै खतरा छ के। हामी एकदम
नेपाली चलचित्रको कति माया लाग्छ?
नेपाली चलचित्र एकदम हेर्ने मान्छे हो, एकदम माया लाग्छ, एकदम नयाँ लिएर आउनु भएको छ क्या पहिलाको भन्दा।
तर चलचित्र विकास बोर्डले यसमा राजनीति गर्यो भनेर भनिरहेछन्, के भन्नुहुन्छ?
यो एकदम राजनीति नै हो तपाईँको। यो अब चलचित्र विकास बोर्डले चाहिँ अब एकमुखी गर्यो क्या, उनीहरूको फाइदाको लागि मात्र गर्यो। त्यो चाहिँ मलाई एकदम हामी सबैले एकदम दुःख लागेको हो।
हजुर।
नारायण हलमा छौँ। असाध्यै दर्शकहरूको असाध्यै साथ मिलेको छ होइन। यहाँनिर चाहिँ हामी प्रेमी थ्रीका टिमहरू हुनुहुन्छ। थोरै हाम्रो क्रान्तिजीबाट थोरै चाहिँ होइन।
अब त यो भने त यति हर्षित समय छ कि होइन, यति साथ दिनुभएको छ। यतिखेर हामी अष्टनारायण हलमा छौँ, धेरै धेरै खुसी लागिरहेछ। अब हामीहरूले गरेको टिमको मेहनत उहाँहरूले धेरै मन पराउनु भएको छ। अब म त पर्सनली रूपमा धेरै खुसी छु, सबै हाम्रो टिम खुसी हुनुहुन्छ।
ओके, तपाईँलाई चाहिँ अब तपाईँ क्रान्तिवीर बनेर खेल्नु भएको छ, तपाईँलाई अहिले कपाल पालेको देखेर सबै दर्शकहरूले अलि नचिनेको जस्तो अवस्था छ, त्यो चाहिँ किन?
हो, अब त्यो मेरो अलि भिन्न क्यारेक्टर छ त्यहाँ देख्दाखेरि होइन, त्यो हिसाबले पनि मलाई कतिपयले हो कि होइन कि भन्ने जस्तो पनि परिरहेछ होइन।
हजुर हजुर हजुर,
कतिपयले चिन्नु भएको छ, कतिपयले चिन्नु भएको छैन होइन।
भएको छैन। हजुर,
त्यही नै हो, अब काम गर्ने हो आफूले होइन।
ओके ओके, अमनजी के अरे मनिषजी, तपाईँलाई त अमन अमनै भन्न मन लागिरहेछ किनकि सबै दर्शकले अमनलाई एकदम धेरै माया गर्नुभएको छ। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ। उहाँहरूले पनि एकदम राम्रो भनिदिइरहनु भएको छ फिल्ममा। सम्पूर्ण दर्शकले पोजिटिभ रेस्पोन्स दिइरहनु भएको छ। सबैजना नेपाली चलचित्र, नेपाली भाषा, नेपाली संस्कृतिको चलचित्र भनिरहनु भएको छ। अनि हाम्रो चक्रबहादुर चन्द सर अनि हाम्रो सन्तोष सेन छेत्री गुरुङ सरहरूको दिन रात एक गरेर मेहनत गर्नुहुन्थ्यो क्या उहाँहरूले यो क्राफ्टको लागि, यो स्टोरीको लागि। अनि अहिले सबैजनाले माया गर्दाखेरि चाहिँ धेरै खुसी लागेको छ। सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु जसरी माया प्रकट गर्नुभयो।
प्रेमगीत 3बाट चाहिँ तपाईँलाई नयाँ स्टारको रूपमा इन्डस्ट्रीले पायो भन्ने जुन हल्ला छ नि, अनि त्यसै गरी चाहिँ दर्शकले माया दिनुभएको छ नि, तपाईँ के भन्नुहुन्छ यसमा?
म त भर्खर सिक्दै गरेको मान्छे, सानो ताते ताते गरेर हुर्किँदैछु, तर सम्पूर्णले माया गरिरहनु भएको छ। स्टार त नभनौँ, एउटा राम्रो कलाकारको रूपमा आउन पायो भने म अहोभाग्य हुन्छ सर।
त्यो भन्दा नि सबभन्दा अहिले चाहिँ अमन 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 बाहिरतिर सबै त्यो चिनिराखेको छ होइन, त्यो देख्दा चाहिँ आफ्नो डेब्यू फिल्मबाट नै यतिको धेरै माया र साथ पाउँदा कस्तो महसुस हुँदो रहेछ त?
धेरै खुसी लागिरहेछ। मलाई भन्दा पनि चरित्रलाई चिनिदिनु भएको छ। पहिलो एटिएमलाई सबजनाले साथ र माया दिनुभयो, धेरै खुसी लागेको छ। पहिलोचोटि नै यति धेरै दाजुभाइ दिदीबहिनी अनि हाम्रो आमा बुवाबाट माया पाएको छु। सबैलाई कसरी म धन्यवाद भनौँ, के गरी भनौँ, कसरी अभिव्यक्त हुँ थाहा पनि छैन। अनि कस्तो इमोसनल फिल हुँदो रहेछ। Thank you everybody भन्न चाहन्छु सबैजनालाई।
ओके, हजुरलाई चाहिँ कस्तो लागिरहेछ यो जस्तो माहौलहरू यति धेरै हलफुल छ?
आज साँच्चैकै म एकदम उत्साहित छु होइन। जसरी यो हाम्रो टिमअप भएर जसरी मेहनत गरिएको थियो, त्यो मेहनतको फलस्वरूप आज चाहिँ जुन आम दर्शकहरूले जुन एउटा यो प्रेमगीत 3लाई जुन साथ सहयोग दिनुभएको छ, त्यसको लागि एकदमै म खुसी छु र उत्साह बढिरहेको अवस्थाहरू छ। साँच्चीकै हाम्रो दुईवटा टिम अहिले रहेको बनाएका छौँ हामीले र एउटा टिमलाई जुन आज यति धेरै अत्याधिक जुन माया दिनुभयो दर्शकले, त्यसले गर्दा प्रेमगीत 3ले जुन यो एउटा आफैमा पनि ब्रान्ड काफी छ होइन, र यसरी जुन दर्शकले जुन माया दिनुभएको छ, यो साँच्चैकै यति माया पाउनु भनेको यो नै हाम्रो लागि अहोभाग्य जस्तो लाग्छ।
जस्तो चाहिँ आम मान्छेहरूले के भन्नुभएको छ भने प्रदीप खड्काजीहरू उता हुनुहुन्छ, यतातिर फ्यानहरूले चाहिँ असाध्यै उहाँहरूलाई चाहिँ वेट गर्नुभएको छ भन्ने छ, उहाँहरूले टाइम नदिएको कि के हो, उहाँहरूले चाहिँ त्यस्तो भन्नुभएको छ।
यसमा चाहिँ यस्तो छ, अब मैले धेरैपल्ट मिडियामा पनि भन्दै आएको छु कि चलचित्र प्रेमगीत 3 नेपालमा मात्रै नभइकन संसारभर रिलिज भइरहेको अवस्थाहरू छ र हामी बलिउड बजारमा पुगिरहेका छौँ। बलिउड बजार भनेको नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ एउटा नयाँ बजार भएको हुनाले विशेष त हाम्रो हिरो हिरोइनहरू चाहिँ उता जानुभएको अवस्था हो भने अब सम्भवतः म आज खुलासा गरिदिन्छु, भोलिबाट प्रेम र गीतलाई पनि यहाँले पाउनुहुनेछ।
हजुर हजुर,
यो कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
ओके ओके, थोरै यही कुरामा तपाईँलाई मैले सोधिहालेँ। हिजो तपाईँले एउटा स्ट्याटस हाल्नु भएको थियो कि मैले राष्ट्रिय परीक्षा बोर्डबाट जुन प्रेम गीत 3लाई जुन चलचित्र विकास बोर्डबाट जुन एउटा सम्मान दिएको थियो प्रेम गीत 3लाई, त्यो चाहिँ म फिर्ता गर्न चाहन्छु भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो कुरा खास के हो?
त्यो चाहिँ अब मेरो धारणा भन्दा पनि आम दर्शकको जुन एउटा चिन्ता जुन आयो, आम दर्शकले पनि यो चलचित्र पहिलोपटक हिन्दी भाषामा चाहिँ डब भएको हुनाले होइन, स्वराङ्कन भएको हुनाले हिन्दी सिनेमा हेर्न चाहन्छु भन्ने दर्शकको एकदमै प्रेसर छ अहिले होइन। यो भाषा वेशभूषा जुन प्रेमगीत 3लाई चाहिँ यो चाहिँ अब राष्ट्रै खतम हुन्छ कि भन्ने किसिमले जुन भनिएको छ त्यो गलत हो, किनभने दर्शकको चाहना बमोजिम फिल्म बनाइएको थियो र त्यो चाहिँ दर्शकहरूले अत्याधिक एउटा यसमा चाहिँ चासो लिनुभएको छ। दर्शकले चाहिँ किन हिन्दी सिनेमा चाहिँ हामीले हिन्दी भर्सनको चाहिँ प्रेमगीत 3 हेर्न पाएनौँ भनेर अत्याधिक गुनासो गर्नुभएको छ। त्यो गुनासोको जवाब चाहिँ मेरो हो। त्यो मेरो
2 दिनसम्म अहिले रिलिज प्रेमगीत 3 रिलिज भएको 2 दिनसम्म पनि अहिलेसम्म दर्शकहरूले हिन्दी फिल्म हेर्न पाइरहेका छैनन्, तपाईँहरूले चाहिँ के पहल गरिरहनु भएको छ?
अब यो हिन्दी फिल्म त होइन, नेपाली फिल्म नै हो होइन, हिन्दी भाषाको फिल्म हो र हामीले निकै पहल गरेका छौँ।
होइन, हिन्दी भाषाको जुन प्रेमगीत 3
सायद त्यो पहल गर्दा पनि नभएको हुनाले हिजो स्टाटस आएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ। र साँच्चीकै यदि दर्शकको जुन चाहना छ, जुन हाम्रो सिनेमालाई हिन्दी भाषामा हेर्ने जुन उहाँले जुन तीव्र एउटा इच्छा आकाङ्क्षा राख्नु भएको छ, यदि त्यो चाहिँ हामीले घटस्थापना दिनमा चाहिँ दर्शकलाई हिन्दी डबिङको एउटा सिनेमा देखाउँछौँ भने जुन हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, यदि त्यो दिन हामीले देखाउन सकेनौँ भने अझ स्थिति चाहिँ भयावह हुनेछ। म सम्बन्धित व्यक्तिहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु।
ओके क्रान्तिवीरजी, तपाईँलाई चाहिँ अब सबै दर्शकहरूले अहिले भर्खर भर्खर चिनिरहँदा उहाँको भिन्न क्यारेक्टर भयो, हामीले उहाँलाई क्रान्तिवीरकै क्यारेक्टरमा देख्न पाउँदा हुन्थ्यो भन्ने दर्शकहरूको माग छ, त्यो चाहिँ कहिले पुरा होला त?
त्यो त फिल्ममा गरिसकेको छु होइन, कामले चिनिने हो होइन, त्यो गेटअपले भन्दा पनि कामले चिनिने हो।
हजुर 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 हजुर।
मैले मेरो काम गरेको छु, अब बाँकी आगामी दिनमा फेरि अझै राम्रो काम गर्नेछु, त्यही नै हो।
ओके ओके।
हिजो तपाईँले चाहिँ जुन पोस्टर च्यात्नेहरूलाई चाहिँ तपाईँले असाध्यै ठुलो चेतावनी दिनुभएको थियो नि, के हो यो चेतावनीको कुरा चाहिँ के हो तपाईँले थोरै भन्नु न।
अब प्रड्युसर साहब आज सँगै पनि हुनुहुन्छ होइन, त्यस कारणले गर्दा यस विषयमा धेरै नबोलौँ। जसले कुबलो चिताउनु भएको छ तपाईँहरू आफै सखा भएर जाने हो, हामी चाहिँ आफ्नो बाटोमा लम्किरहेका छौँ।
ओके, हाम्रो मनिषीलाई चाहिँ केही क्वेसन सोधौँ न।
मनिषजीलाई के मनिषजी, दर्शकलाई के भन्न चाहनुहुन्छ र दर्शकले अब अहिलेसम्म फिल्म नहेर्नु भएको दर्शकले चाहिँ फिल्म किन हेर्न आउने?
जुन खालको फिडब्याक पायौँ, जसरी उहाँहरू खुसी भएर आउनु भएको छ, इमोसन पनि कनेक्ट गर्नुभएको छ, चलचित्रलाई धेरै माया गर्नुभएको छ, 95% पोजिटिभ छ। अनि म सम्पूर्णलाई के भन्न चाहन्छु भने एक दो आध नेगेटिभ कमेन्टलाई नहेरिकन जुन रियल फिडब्याक छ त्यो हेरेर अनि आफ्नो साथीभाइसँग सुन्नुहोला, आफ्नो मम्मी बाबा कसले हेर्नु भएको छ सोध्नु होला, प्रेमगीत 3 राम्रो बनेको छ भनेर अडियन्सहरूले भन्नुभएको छ। यो चलचित्रलाई सफल बनाइदिनु भयो भने हामी अझ मेहनत गरेर अझ ठुलो क्यानभासमा अझ ठुलो आत्मा मन छुन सक्ने चलचित्र बनाएर अगाडि आउनेछौँ। अनि सम्भवतः हामी सबैजना हेरिसक्नु भयो होला, जो जसले हेर्नु भएको छैन निकट भविष्यमा हिन्दी भाषामा पनि आउँछ। धेरै क्वेसन सोध्नुभयो, एक दुई दिनमा आउँदैछ त्यो। त्यो चाहिँ चक्रबहादुर चन्द सर हाम्रो रेस्पेक्टेड प्रड्युसर पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ।
ओके, अब भने लास्ट क्वेसन, अहिले हामीले जुन बाहिर कुरा सुनिरहेका छौँ कि प्रेम गीत 3 ले अहिले रेकर्ड तोडिरहेको छ सबै फिल्मको, के यो दाबी जुन दाबी गर्नुभएको छ त्यो साँचो हो?
सम्पूर्णलाई thank you भन्न चाहन्छु।
अनि यो त संसारलाई जगजाहेर भएको कुरा हो। वास्तवमा प्रेमगीत 3ले चाहिँ जब संसारभरमा एउटा ठुलो पर्दामा होइन, जसरी नेपाली सिनेमा भारतदेखि लिएर संसारभरमा जुन रिलिज भएको छ त्यो रिलिज हुनु भनेको सबै रेकर्ड तोड्नु नै हो होइन।
हजुर हजुर
र यसको चाहिँ यो नै अहिलेसम्मको ऐतिहासिक रेकर्ड हो होइन, यसमानेमा हामी खुसी छौँ।
हजुर
र अघि जुन पोस्टर च्यातेको कुरा जुन भन्नुभएको थियो हजुरले चाहिँ, त्यसको म के भन्न चाहन्छु भने जसले पोस्टर च्यात्नु भयो म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
तपाईँहरू सक्नुहुन्छ अझै पोस्टर च्यात्नुहोस् होइन। हामीलाई चाहिँ दर्शकको मन, दर्शकले जुन माया उत्साह दिनुभएको छ, दर्शकको मन चाहिँ कसैले पनि च्यात्न सक्दैन। त्यस कारणले त्यो पोस्टर एक दुईजनाले पोस्टर च्यात्दैमा हामीलाई फरक पर्दैन, दर्शकको मन च्यात्न चाहिँ सकिँदैन।
हजुर।
त्यस कारण दर्शकले
मैले त हिजै भनेको छु नि, तपाईँहरूले पोस्टर चाहिँ चेत्नुभयो तर हाम्रो टिमको भाग्य चेत्न सक्नुहुन्न, त्यही नै हो।
Okay.
Thank you so much, तपाईँलाई धेरै धन्यवाद।
सम्पूर्ण चलचित्र प्रेमी 3 को टिमलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद।
हस्, thank you, thank you.
Thank you so much, thank you so much.
Jay Nepali cinema.
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।